Hey guys, what's up? Welcome back to another reaction. आजको reaction is going to be different. अब हिपहपबाट हामी अलिकति बाहिर आयौँ आजको लागि। आज हामी सुकुम्बासी मिम्सहरूमा जानेछौँ। यसो हुन्छ नि अलिकति हाँस्ने प्लस I think real कुराहरू पनि, इस्युहरू पनि यसो कुरा गरिहालौँ न आबेलामा 15 हो। So this is from Parbat Basnet bro है। So let's check it out, के कस्तो छ मिम्सहरू, कतिवटा हामीले देखेको छौँ, देखेको छैनौँ। मेन कुरा त यो नै छैन जस्तो लाग्यो।
तपाईँलाई चाहिँ यत्रो चाहिँ खोलाको जग्गामा
या पहिला सुरुमा प्लिज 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 तपाईँहरूको धारणा भन्नुहोस्, जसले सुकुम्बासी भनेर आउँदै हुन्छ, is right or wrong, whatever is happening अहिले बालेन दाईबाट जे जे भइरहेछ, बालेन सरकारबाट जे जे भइरहेछ, त्यो कुराहरू ठिक हो कि होइन? सुकुम्बासी रिलेटेड कुराहरू चाहिँ ठिक हो कि होइन? हजुरहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नु। तर यस्तो यस्तो घर भएको मान्छेहरूलाई सुकुम्बासी भन्न मिल्छ भने त काशमा पनि सुकुम्बासी हुन्थ्यो म्यान।
पर्छ भन्ने कुरा थाहा थिएन।
खोलामा होइन, यो चाहिँ नि के अरे सार्वजनिक जग्गा र खोला के भन्ने छ नि, ती सबै यो बाटा खोलाहरू मेरै नामको पूर्जामा पर्छ।
सबै खोला बाटो। अच्छा अच्छा, कसरी पर्छ?
ए खोला तपाईँको नाममा?
खोला तपाईँको नाममा?
डिप्रेसन
होइन, यो खोला मेरो पूर्जाको नाममा पर्छ।
यो त मान्छेले मजाक गर्ने कुरा भयो नि यो त, होइन?
पेसा त मेरो समाजसेवा गर्ने काम हो।
समाजसेवाबाट घर बन्यो?
समाजसेवाबाट घर बन्यो। हाई, यस्तो समाजसेवा कहाँ कहाँ गर्न मिल्छ? प्लिज प्लिज हामीलाई पनि बताइदिनुहोस्।
समाजसेवा गर्ने काम।
भनेपछि समाजसेवा गर्ने सानो हुँदो रहेछ है।
समाजसेवाबाट घर पनि
देखो देखो, दरिंदगी चेहरे से टपकती है, नंबर एक का कमीना है।
अब तपाईँ कानुनी लडाइँ लड्नुहुन्छ कि यतिकै छोड्नुहुन्छ?
अब कानुनी लडाइँ अब कि बाटो बन्द भइसक्यो, कि बाटो बन्द भइसक्यो।
यस्तो मान्छेहरूले त प्रेसर दिनै पर्छ, सही हो। यतिसम्मको त रिपोर्टरहरूले प्रेसर दिनुपर्छ, नाइस।
यो
तर रिपोर्टरहरूको हालत हेर यहाँ मोबाइल लिएर।
यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला।
Exactly bro, exactly.
त्यति मात्र होइन, यहाँ अलग अलग फेसिलिटी छ। भवनै हेर्नु भने 7 तल्लाको करिब करिब 1500-2000 स्क्वायर फिटमा फैलिएको, माथि जानु सट्ट मसाज थकानमा हुनुहुन्छ भने।
दुःख किन छ उहाँको अनुहार मैले देखिहालेँ नि। After all every ending is not happy ending man.
त्योभन्दा अलिकति तल आउनुभयो, भोक लाग्यो, खाजा खाने रेस्टुरेन्ट रहेछ। त्योले पनि पुगेन भने अलिकति बारमै छिरौँ भन्ने पनि छ, बारको व्यवस्था पनि रहेछ। ओहो, अब त देशमा बसेर पनि केही गर्न सकिएन भन्ने लाग्छ भने यहाँ चाहिँ आइएल्स, पिटी लगायतका व्यवस्था पनि छ, कन्सल्टेन्सीको पनि व्यवस्था छ, नेपालबाट सिधै विदेश जाने व्यवस्था पनि छ।
Hmm.
जब यतिको सम्पन्न भवनको सुकुम्बासी बन्न त जसलाई पनि रहर लाग्ला।
एकदम एकदम सर सही।
कत्रो कत्रो घर थियो आम्मामा।
कहाँ ठुल्ठुलो त्यो 1 करोड त्यो सुमो हाले हुँदैन थियो, त्यो सुमोले पो त्यो पल पार्दै लडाउँदै गरे त। त्यो अर्को त यस्तो मुजी दारेले त उयो माटो सोरेर त्यो गरेर खन्ने मात्रै हो। त्यो सुमो त तिनवटा थियो, बडा बडा घर त।
ल हेर मुस्कुराकी, यति भएपछि त भरे खसी झोलसँग भात खान पाइने हो भनेर है।
यो सुकुम्बासीको चाहिँ बिग्री नि एमाले आउँदा सुरु भयो भन्छन् रे के, सुकुम्बासीहरूले भनेका हो नि यो कुरा, कतिको सत्यता भन्नुहोस् त?
हो। यो सत्यता साँच्चीकै हो।
क्या गुन्डा बनेका रे तू?
यो मान्छे त त्यो जेन्जीको उसको बेलामा कुटाइ कुट्ने कुटाइ खाने प्लेसमा त्यही मान्छे हो। I'm not sure, I'm sorry, I'm asking मात्र।
यो सत्यता साँच्चीकै हो।
क्या गुन्डा बनेका रे तू?
अब यो त अनि मापदण्ड अनुसार चल्नु पर्यो।
भनेको एमाले आएपछि सुकुम्बासीहरूको बिक्री भयो।
अँ।
एमाले आएपछि अब सुकुम्बासी चाहिँ नि अब राख्ने भनेर उनीहरूले त पहिलादेखि अब सुकुम्बासीलाई त अब सपोर्ट गरिरहेको थियो होइन, सहयोग गरिरहेको थियो नि त एमाले, माया गरेर राखेको थियो नि त, सर्वहारा भनेर होइन, निम्नवर्ग भनेर चाहिँ नि माया गरेर राखेको थियो। अब यहाँनिर अहिले त आउँदा त बालन सरकार होइन, गोल्डन सरकारले त अब यो त अब भत्काउने।
थोड़ा 25 मीटर थोड़ा ज्यादा हो गया।
15 मीटर लेते तो बहुत अच्छा रहता है, क्या कि बहुत आदमी बेघर हो गया।
अच्छा, एक बात बताइए, बेघर हो गया, सरकार का जमीन था, यहाँ तो भाई अपने भाई का जमीन 1 इंच बर्दाश्त नहीं करता है, सरकार 20 फीट कैसे बर्दाश्त करेगी?
फैक्ट्स।
वो तो बात सही है।
वो तो बात सही है, आप बोलिए, आप उसके बात बोलिए ना, बोलिए।
देखना चाहिए।
हाँ जी, हाँ जी, बोलिए।
अपना भाई अपने भाई का नहीं देख रहा है तो सरकार क्या देखे आप?
एकदम। क्या क्वेश्चन छ?
आपका भी कहना सही है।
सही है कि नहीं?
भाई आज ऑमलेट नहीं बनाऊंगा, आज तेल का ऑमलेट बनाऊंगा।
खत्म।
Bro.
Bye bye, tata, good bye.
बासीमा पान्तलाको घर भत्किँदैछ काङ्ग्रेसको नक्सा सम्बन्धीको गोपी खँडाल कहाँ छस् त?
और ये मैं आसमान की ऊंचाइयों में बहुत ऊंचे, पूरा कोहरा ही कोहरा।
होइन, होइन, वास्तविक सुकुम्बासी को छ भने त्यो पहिचान गरेर मात्रै।
तपाईँलाई टाउको किन दुख्यो? हामीले टाउको दुख्यो कि यो घर भत्किन लाएर तपाईँको पसल दिएर टाउको दुख्यो कि
यो घर होइन, यो त घर त भत्काउनु म त भएन।
तपाईँलाई यो घरको बारेमा बोल्दै अलिअलि म तर खर्च दिन्छु भन्नुभएको
खत्म।
के हो रिपोर्टर त वाइल्ड स्याभेज ब्रो।
यो घरको बारेमा बोल्दै अलिअलि म तर खर्च दिन्छु भन्नुभएको।
खत्म।
मन पराउँछन् हर्क साम्पाङलाई। अब हर्क साम्पाङ नै प्रधानमन्त्रीको विरुद्धमा बोल्दै हुनुहुन्छ।
हर्क साम्पाङ भनेको पनि बिचौलिया हो, ऊ पनि भ्रष्टाचारी हो।
मन पराउँछन् भने 3 सिटले मन पराउँछ।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ।
ए रन्डीको छोरा।
I mean whatever Sakar is saying होइन, बट या जानुपर्छ पर्दैन होइन। प्लास्टिकको छ, प्लास्टिकको त हामीले देखिहाल्यौँ, प्लास्टिकको छाप त कति कति धेरै रहेछ, डोजरले गाह्रो पारेको थियो। त्यो कस्तो कस्तो बलियो प्लास्टिकको, फेरि प्लास्टिक युज गर्नु हुँदैन नि त, उसको लागि नराम्रो हो, हाम्रो इन्भाइरोमेन्टको लागि नराम्रो, प्लास्टिक युज नगर्नु भनेर भनिन्छ नि त होइन। त्यो कुराहरू प्लिज यसो याद गर्नु।
सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ।
ए रन्डीको छोरा, तँलाई चाहिँ के भएको छ?
2000 रुपियाँ गाडी भाडा तिरेर रमिता हेर्न आएको, तर यहाँ हाम्रो चाहिँ प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ।
गर्छ यो त राइट।
यो सरकारले के हेरिरहेको छ भन्नुहोस् त?
हाम्रो बाटो यस्तो छ, के गर्ने? हाम्रो बालेनजी सुकुम्बासी बस्ती भत्काउँदै बसिरहेको छ, यतातिर आउनु छैन।
मलाई मात्र यस्तो भए हो कि के हो, एभ्री डे म जब हर्क साम्पाङजीको बारेमा केही सुन्छु, केही न्युज आउँछ, उहाँको केही भिडियो हेर्छु, उहाँको केही पोस्टहरू पढ्छु, खुन खोलेर आइदिन्छ। खुन जुन मान्छेलाई I think mayor बन्दाखेरि I mean एकदम प्रेज गरेको मान्छे हो, एकदम सबैजनाले मन पराएको मान्छे पनि हो। त्यही भन्छ क्या, it does not take a hero to be villain, धेरै टाइम लाग्दैन होइन, एउटा भिलेन ए हिरोलाई भिलेन बन्न धेरै टाइम लाग्दैन, बस एकचोटि चुतिया बन्नुपर्छ, सक्यो। And that is what's happening right now. Specially मलाई सबभन्दा नमन मन परेको पार्ट वाज त्यो बालेन दाइको छोरीको फोटो राखेर जुन चाहिँ गर्नुभयो नि, that was not necessary, that was not necessary at all होइन। बच्चाहरूको फोटो त्यसरी पब्लिकली त्यस युज गर्ने कुरै आउँदैन कि पार्टी प्यालेसको अगाडि फोटो, राम्रो फोटो त हामी सबैजनाको बच्चाहरूको होला होइन। अब त्यो भन्दैमा त्यो एउटा फोटोले मात्र we can जज के कस्तो छ कसैको लाइफमा। Though yeah we know Balen Dai is rich, is filthy rich obviously, त्यो छ आफ्नो ठाउँमा, बट बच्चा हेर, बच्चाको कुरामा त त्यस्तो मलाई सबभन्दा नमन परेको कुरा चाहिँ त्यो थियो। एन्ड लाइक एभ्री टाइम बालेनको against this is I don't know.
बस्ती भत्काउँदै बसिरहेको छ, यतातिर आउनु छैन। काम पाइन बुहारी के जति भने जस्तो।
कस्तो मोजी।
सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेर्नुपर्छ।
एकदम।
चोर फटाहरूलाई सकेसम्म मिल्यो भने जेलमा कोचेर त्यसको गुण निकालिदिनुपर्छ।
एकदम। महावीर पुन त
त्यहाँ सुकुम्बासी मात्रै भएको भए एउटा कुरा बोल्नुहुन्थ्यो। त्यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ त्यहाँ फटा चोर दलाल होइन राजनीति पार्टीहरूको झोलेहरूले चाहिँ बिगारेको रहेछ।
True, true, true. Social वर्कर्सहरू हो क्या अरे है उनीहरू त। नेपालमा कति आउँछ नि के अरे युएनको इन्टर्न्सहरू टाइपले आउँछ जस्तो लाग्यो। I think धेरैजना हुन्छ, बच्चै नै सोसल वर्कमा इन्भल्भ भएकोहरू धेरैजना आउँछ।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउँला।
बालेन शाहको ज्यान खतरामा हुन्छ। अब मर्न पऱ्यो हामीलाई ज्यान दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ हामी।
केही फरक पर्दैन, दिनमा 24 घन्टा हो, आयु एउटै हो सबैको होइन, केही फरक पर्दैन।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
होइन, गाउँघर त
गाउँ पनि छैन, यही हो, कता उता कता हो कता छैन, कोही पनि छैन।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति?
क्षतिपूर्ति भयो नि 10 लाख। यो 3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो, र मेरो अरू कोठामा सामानहरू धेरै थियो।
हजुर। हजुर,
कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
Damn bro. She's rich. She's fucking rich.
3 तोला सुन त सुरक्षित छ नि तपाईँ?
छैन, मैले के को सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
कहाँ कहाँ लाथ्यो डोजर? 3 तोला सुन खोज्नु जाउँ त केटाकेटीहरू, जाउँ।
राखेँ भनेको होइन अघि भर्खर तपाईँले?
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं?
यो त्यो
क्या बोलूं मैं इस पे?
I mean यो त्यो ट्याक्सीवाला इभी हो। हुन्छ, I mean कतिजनाले गाडीहरू लोनमा निकाले त हुन्छन्, बट लोनमा निकाल्नको लागि पनि त आम्दानी या फिर धन सम्पत्ति के देखाउनु पर्छ होइन, केही त धितो राख्न मिले पनि देखाउनु पर्छ क्यारे, I think so. यतिकै त दिँदैन कि त अब डाइरेक्ट क्यास इन गरे हुनुपर्छ। क्यास इन गर्न त that's a very expensive गाडी, कहाँ ड्याम र।
क्या बोलूं क्या अब मैं?
भोट ब्याङ्क के भोट ब्याङ्क,
भोट ब्याङ्क बनाएको हो त, हजार हजार रुपियाँ दिएर भोट हाल्दै मलाई भने होइन त, मासु भात खानिदिएर।
यसपटक चाहिँ तपाईँहरूले खानुभयो दिनु भएन?
अँ खाएँ,
त्योभन्दा अगाडि चाहिँ खानुहुन्थ्यो दिनुहुन्थ्यो पनि होइन?
अँ त्योभन्दा अगाडि त खान्थे पनि दिन्थे पनि।
गरिब मारा बालेन सरकार भनेर यति बेला विरोध भइरहेको छ।
काङ्ग्रेस एमाले भनिहाल्छ नि, जनताले होइन भनेको, जनताले भोट दिएर दुईटा ल्याएर कस्तो कुरा गर्नु तपाईँले?
गोलीको पक्का भयो।
2000 कसले दियो?
यो कुलमान घिसिङको पार्टीको मान्छेले दिनुभएको मलाई चाहिँ।
प्रधानमन्त्री हामी नै हुन्छौँ।
नापिस।
Damn.
2000 बत्तीको भोट भन्दै आउनु भएको थियो, मैले सलाम नि ठोकेको यसरी, सर सलाम छ तपाईँलाई।
ओ my God, यो त हो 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 भइरहेछ त।
तर मलाई पैसा चाहियो होइन सर, मेरो ढलको र बाटोको निकास चाहियो भनेर भनेको। अहिलेको लागि 2000 लिनु, अनि यो भोलि म गाडी पठाइदिन्छु भन्थ्यो।
फोहोर सफा गर्ने, ढल सफा गर्ने,
ढल सफा गर्ने गाडी के को आउनु उहाँ? अब उसले पार्टी जितेन भन्ने थाहा भइहाल्यो, अनि कसरी आउनु नि?
अब नजितेपछि त कसरी?
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
अँध्यारो आएर थाहा भयो यार, भगवान्लाई पनि बस्नको लागि चाहिँ लाल पूर्जा चाहिन्छ भनेर, नत्र हामीलाई त के थाहा त। भगवान शिवजी, भगवान गौतम बुद्ध, जिजस क्राइस्ट, यिनीहरू सबै त आखिरमा सुकुम्बासी त रहेछ नि है।
बालेन शाहको राजीनामा त किन माग्नु भएको भनेर धेरै
अनुहार हेऱ्यो भने मुजी चाहिँ 5-6 पौला जस्तो छ, मुजी भाते साला भाते होस् त।
सुकुम्बासी सुकुम्बासी भन्छ, सुकुम्बासी भनेको को?
को?
एउटा मेरो प्रश्न त्यो है, र यो देश सरकारको सरकारको भन्छ, सरकार भनेको
म पनि सोध्दैछु। को?
मुख नछाड्नु होला, मुख छाडेर केही पनि हुँदैन।
Sorry sorry.
Harka Sampang र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर तेक्रो देखाएर नाच्ने।
रासोपा पनि के धनीहरूको पार्टी
दो कम्पेरिजन मैले बुझिनँ। I mean उहाँले एक्ज्याक्ट कहाँ लाउन खोज्नु भएको, तर ठिकै छ।
हो त भन्ने खालको आशयसहितको प्रश्नहरू, रासोपा पनि के धनीहरूको पार्टी हो त भन्ने खालको आशयसहितको प्रश्नहरू पनि गरे नि मानिसले।
तपाईँको आपत्ति कोसँग हो? धनी भएर मन्त्री भएकाहरूसँग हो कि मन्त्री भइसकेर चाहिँ धनी भएकाहरूसँग हो?
That's a very good line. होइन, अहिले कस्तो प्रब्लम देखिरहेको छ भने नेपालमा धनी नै हुनु is a problem जस्तो देखिरहेको छ। Come on, everybody wants to be rich, सबैलाई मन छ नि रिच भन्न, तर तरिका हुन्छ। लाइक कसैले खानदानी सम्पत्तिलाई डबल ट्रिपल गर्दै जान्छन्, त्यो एउटा तरिका हो। होइन, लाइक जबसम्म त्यहाँ करप्सन इन्भल्भ हुँदैन तबसम्मको लागि त ठिकै छ नि त। करप्सन इन्भल्भ भएको थाहा पाइयो, जस्तै अहिले ल सुदन गुरुङको बारेमा गरिरहेको छ होइन, अब होम मिनिस्टरबाट निकालिसक्यो, अब त्यहाँ इन्भेस्टिगेसन गर्ने कुरा यताउति जे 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 छ भइरहेछ भन्ने कुरा ठिक छ, उसमा गरोस्, उसमा करप्सनको कुरा आयो भने ल ठिक छ, त्यहाँ समात्न ठिक ठिक हुन्छ। तर करप्सन नै गरेको छैन अनि is already rich भने त it's a very good thing होइन। अब यो मान्छेलाई पैसा एक्स्ट्रा चाहिएन, सक्यो, यो अलरेडी नै रिच छ, यसले चाहिएको कुरा सबै योसँग छ भने यताबाट कति नै पाउला र यसले होइन, कसले कति नै अफर गर्ला र। त्यति कुरा चाहिँ यसो हुन्छ नि। या जबसम्म गल्ती काम हुँदैन, रिच हुनु is not a bad thing, सबैलाई धनी बन्न मन छ।
What if there was a song
that I never finished?
Let's finish it.
In middle school, I wrote a song and I never got
सुनो मत सुनो।
कुनै पनि दिन बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा कुनै गरिबहरूका बस्तीमा, कुनै सुकुम्बासीका बस्तीमा डोजर चल्छ भने त्यो डोजरको पहिलो टायरमा गएर म सुत्छु।
किन किन क्यामेरा अगाडि, जनता अगाडि किन पोलिटिसियनहरू यति धेरै बोलिदिन्छन् कि समटाइम्स फेरि फर्केर हेऱ्यो भने ला भन्न परिहाल्छ।
डोजर चलेछ भने डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
डोजर हान्दाखेरि छाती थाप्ने पनि थिए, खोइ छाती थाप्ने? तपाईँ आज पनि स्टेटस लेख्नुहुन्छ के जोक हो यो?
डिप्रेसन।
डोजरले घर हान्यो, छाती थाप्ने कोही भएन।
ट्रु।
चुनावमा कोही सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो। अब लाल पूर्जाको नाममा कसैले भोट माग्छ भने उनीहरूलाई तपाईहरुले भनिदिनुहोस्, यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ।
के छ भाइ? एकदम ठिक। सुन्नु न, एकैछिन अलिकति खोल्नु पर्यो क्या।
सक्यो सक्यो,
खत्तम, बाई बाई।
नाइस। एउटा कुरा के लाग्यो नि, लास्टमा बायसनेस देखाएको छैन है। अगाडि अभियसली यताउति होला नि भनेको छ, बट दोग्लापन्थी त रासोपाबाट नै आएको छ भनेर त्यहाँ आएको छ। It's nice.
बोल्दैछु, म बोल्दैछु।
लानु भयो ल ल ल ल।
एक बार धोका खा चुका हूँ। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न
सोचे जस्तो केही हुँदैन।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला। मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
वाह।
ओ बालेन भाइ, ओ प्राइम मिनिस्टर, अहिलेको लागि 5 वर्ष ठेक सुदनलाई फर्का।
ल सुरु गरौँ, सुरु गरौँ। हेर्नुहोस् तपाईँहरूले यसरी
ए तर एक महिनामा म बोल्दिनँ पछाडि
अर्काको गीत बिगारेर गाएर कम्पिटिसन चाहिँ जित्नु।
True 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 भयो नि त्यो।
तपाईँहरू घर जाँदा हुन्छ।
एकैछिन यो कुरा सुन्नु है साथीहरू।
तपाईँ कहाँ अन्धभक्त भन्नुहुन्छ? कहाँ अन्ध छु के? कहाँको अन्धभक्तको कुरा गर्नुहुन्छ यार?
खत्तम।
Yep. True. I mean, तर यार I don't know, like यत्रो वर्षसम्म गर्नसम्म गरेका छन् मान्छेहरूले।
अब एक महिनै त राम्रोसँग, एक महिना भइसक्यो होइन, अब 2 महिनातिर पुगिरहेछौँ। 2 महिना राम्रोसँग नभइकन के एक्सपेक्टेसन राख्यो? जुन सुकुम्बासीहरूको कुराहरू त I think even Baburam भट्टराईको बेलामा पनि कुरा आएको हो, त्यतिखेर पनि गर्न नदिएको हो होइन। अब योपालि आँट गरेर गरिसकेको कामहरू छ होइन, त्यही हो, एउटा प्रपर प्लानिङको साथ होइन, लाइक रियल सुकुम्बासीहरूले चाहिँ एक्चुअलमै ठाउँ पाउँछ, उनीहरूले चाहिँ बस्न पाउँछ, उनीहरूलाई के गाह्रो अप्ठ्यारो हुँदैन भनेर गरिदिएको प्लानिङ अनुसार गरिरहेछ भने त्यसमा रोकटोक चाहिँ के नगरे हुन्थ्यो। अब प्लानिङै बिना गरिरहेछ अनि त्यसपछि लास्टमा हुन्छ नि बिचराहरूले दुःख पाइरहेछन् होइन, फेरि अब बस्ने ओर्ने केही ठाउँै भेटिरहेको छैन, केही नै बन्दोबस्तै छैन भन्ने टाइपको भइदियो भने चाहिँ it's a really bad shit होइन। त्यो त अब कुरा औँला उठाउनै पर्छ, अन्धभक्त कसैको नि हुने होइन, होइन मतलब छैन जोसुकै उठोस् जोसुकै होस्, औँला उठाउनै पर्छ। सो त्यही हो, great video, fun video. So त्यही भन्दै I'll see you guys again on the reaction. भोलिबाट चाहिँ फेरि will get to hip hop. So त्यही भन्दै see you guys, bye.